आज पनि पानी चाहिँ पुरा मैला आइरहेको रहेछ साथीहरू हो। मैले चाहिँ टक्कै होइन अघि भिडियो बनाएँ, त्यहाँदेखि चाहिँ मम्मीलाई कल गरेँ होइन, मम्मी के ल्याइदिनु फ्रुट्सहरू भनेको नखाने अरे हो, रियल जुस ल्याइदेन भन्नुभयो हो। अन्त यहाँ रियल जुस यहाँ के के बोकिदिइरहेको छु होइन। यसो सोचेको नि अब मैले, जब हामी सानो थियौँ है, आपा मम्मीहरूले जब काम गर्नुहुन्थ्यो त्यो टाइममा चाहिँ उहाँहरूले हामीलाई स्यालेरी भएको दिन चाहिँ जहिले मिठाई ल्याइदिनु हुने नि त। अन्त त्यहीँबाट सिकेको के हो, अब आफूभन्दा ठुलो मान्छेहरूकोबाट केही कुरा सिकिन्छ नि होइन। उहाँहरूले चाहिँ भनिन्छ नि त्यो एउटा लाइन, ठुलो मान्छेले के गर्छ नानीहरूले त्यही टिप्छ भनेर, त्यस्तै नै भएको है। अब सानोमा उहाँहरूले ल्याइदिनु हुन्थ्यो, अब अहिले आफू काम गर्ने भएपछि आश हुन्छ नि त होइन, आफूले पनि लगिदिनुपर्छ केही कुरा खानेकुरा होइन। जहिले नसके तापनि वान्स स्यालेरी भएको टाइममा चाहिँ सोध्छु नि त म के खानु मन छ के ल्याइदिनु भनेर सोध्छु सोध्छु। अब बिबिचमा पनि हुन्छ होइन, उहाँहरूले इच्छा गरेकोहरू पैसा छ भने लगिदिइहाल्छु, अब छैन भने त छैन छैन हुन्छ होइन। तर बुझ्नुहुन्छ नि त होइन, स्यालेरी त आउनु मात्रै पर्छ नि हौ साथीहरू, कता के तिर्नु अरे, कसो गर्नु अरे, कता कसलाई के गर्नु अरे, कहिले सक्यो सक्यो पैसा भन्ने कुरा होइन। त्यही कारण स्यालेरी भएको दिनै यसो मिठाईहरू केही लगिदिउँ न भनेर चाहिँ किनेर हिँडेको अरे। पानी परेर झ्याउसो भइदिइरहेको छ हो। हेर्नुहोस् न यो खोला बढेको, ब्लर भइरहेको हुन्छ जहिले क्यामेरा हो। खोला पुरा मैला छ आज पनि पानी परेर। यसो लागिँदैछ घरतर्फ है। अब टक्कै घरमा गइने हो, मिठाई दिन्छु, रेस्ट गर्छु हो, त्यतिमै सीमित जिन्दगीको आजको रुटिन चाहिँ है।